रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्, आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँको हो।
अब ऋषिजीलाई मैले अब एकदम मेरो जिल्लावासी एकदम प्रिय हुन् मित्र, उहाँको विषयमा सबै कुरो मलाई थाहा छ, सबै भाइहरूले भन्नुहुन्छ र सम्मानका साथ एउटा कुरो त भन्नै पर्ने हुन्छ। अघि मलाई दिनेशले के सम्झायो भने अमला धमला र गमला सम्झायो, त्यही भएर म गमला अमला र धमलाको सानो टुक्रा बनाउँछु। गमलाले के भन्छ भन्नु होला भने मल माटो र पानी देऊ, जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने तागत छ गमलासित। अब अमला त्यहाँ सँगै हुन्छ, अमलाले सुन्दा अमलाले भन्छ कुरो तागतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्के 79 वर्षका बुढा। गमलाले जवाफ दिन्छ, अमला धमला उस्तै, अमलाले अब गमलाले जवाफ दिएको, अमला धमला उस्तै आफ्नो वंश जोगाउने, काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी। हेर्नु है। अब धमलालाई रिस उठ्यो, ऋषिजी उठेर आउनुभयो, भन्नुहुन्छ जनता जान्न चाहन्छ, अब सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुतेरी व्यथा। त्यसपछि आदरणीय दर्शकहरू, तपाईँहरू पुराणमा यज्ञ गरेर खिर खाएर फलफुल खाएर बच्चा पाएको पत्याउनुहुन्छ, मैले भने चाहिँ पत्याउनुहुन्न, तपाईँहरूले मैले भने पनि पत्याउनुपर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ। अब ऊ भयो, अपरेसन भयो, बच्चा जन्मियो, खुसी छायो। हेर्नुहोस्, अपरेसन सँगसँगै एउटा सिमेन्टीको मूर्ति पनि जन्मियो, अपरेसन सँगसँगै ठुलो सिमेन्टीको शालिग जन्मियो। सबैजना डराए, डाक्टरले बोलाएर भन्यो, पत्रकार महोदय बिरामीको पेटमा यत्रो सिमेन्टी कसरी गयो? ऋषि धमला भन्नुहुन्छ, डाक्टर साहब पेटको बच्चा दह्रो बनाउनु बलियो बनाउनु के गर्नुपर्छ भनेर निरसाजीलाई सोधेको, उहाँले भन्नुभयो ऋषिजी गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट भन्या हो भन्नुभयो हो, त्यही भएर मैले 2 चम्चा सिमेन्ट खुवाएको हो रे। हामी कस्तो देशमा बसेका छौँ भन्नु होला भने यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् त, जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस, टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश, सरकारी कर्मचारीलाई घुस नखाऊ भन्न सिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश, सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश, राजा पूर्व राजा भनेर चाहिँ नि भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने देश, अमेरिकाको एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश, एमआरएको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश, भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश, राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाईजात्रा किन गर्नुपर्छ? गाईजात्रा सडकमै भइराखेको छ। त्यसैले म भन्छु, यो नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा निहुरन्छ, चाहे रुकोस् देशको विकास विदेश जान रुक्दैन, भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। अब देशको विषयमा यदि भने अब तपाईँहरूलाई चाहिएको चाहिँ के हुनु भने
दिन्छु तला जोगिन्दर पानवाला।
जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर किसान कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म, गर्छु देशको भला, हामी सबै नेपाली सयौँ थुङ्का माला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर। सम्पूर्ण साथीहरूलाई नमस्कार। सबैभन्दा पहिला म ऋषि दाईलाई नमस्कार भन्न चाहन्छु। ऋषि धमला 84को चुनावमा गर्ने हो कि हमला भन्ने अहिले हल्ला छ। मेची महाकाली चारैतिर एउटा हल्ला छ। सबै पत्रकारहरूले पार्टी खोले। ऋषि धमला कहिले मेची लेक पुगेका हुन्छन्, कहिले लिपुलेक पुगेका हुन्छन्, कहिले हिमाल पुगेका हुन्छन्, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले सप्तरी, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ, कहिले जनकपुर, कहिले भक्तपुर, कहिले सारा ठाउँमा चाहिँ जन जनको चाहिँ दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ। साराले पार्टी खोले, तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नाइसक्नुभयो कि बढी हो नि, 70 नाइसक्नुभयो। अब 70 पछि चाहिँ राजनीतिमै आउनु होला र 84मा एउटा पार्टी खोलेर सदनमा सभामुख महोदय, मेरो धादिङको यो नम्बर क्षेत्रमा झापाको फल्ना ठाउँमा, कञ्चनपुरको फल्ना ठाउँमा चाहिँ आज बाढी पसेर चाहिँ जनधनको क्षति भएको छ। सभामुख महोदय, यसलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर सदनमा चाहिँ तपाईँलाई बोल्ने दिन चाहिँ हामीले देख्ने दिन कहिले आओस्, हे भगवान पशुपतिनाथ 84मा आओस् भन्ने शुभकामना दिन चाहन्छु। यो पार्टी खोल्ने विषयवस्तु हो। अब म सबैभन्दा पहिला आज मञ्चमा रहनुहुने सम्पूर्ण श्रद्धेय व्यक्तित्व, जसले 46 वर्षदेखि रङ्गमञ्चमा गाईजात्रा प्रस्तुति मार्फत सबैको मन जित्न सफल श्रद्धेय सम्मानित शैलेन्द्र सिमखडा दाई, श्रीकृष्ण सिमखडा सर, दमन सर, त्यसै गरी अहिलेका लोकप्रिय सन्तोषजीहरू, अहिलेका लोकप्रिय हाम्रो सुन्दरजी, प्रभाजी, त्यसै गरी हाम्रो दिनेश भाइ, क्यारिकेचरको सम्राटै भन्छु म, क्यारिकेचरको चाहिँ सम्राट दिनेश भाइ, हिमेश भाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यस वर्षको गाईजात्रा प्रज्ञा प्रतिष्ठानमा मनोज गजुरेल दाईहरूका, शैलेन्द्र दाईहरूको टिमको एउटा गाईजात्रा छ भने राष्ट्रिय नाचघरमा श्रावण 24 हिजोदेखि 31 गतेसम्म अहिलेका लोकप्रिय चर्चित कलाकारहरूको समूहको गाईजात्रा छ। यहाँहरूले गाईजात्रा हेर्न आइदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र म धेरै समयको पाबन्दी छ, धेरै समय नभइकन चाहिँ यहाँहरूलाई मेरो आफ्नो सानो सानो प्रस्तुति यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला, जब छोरो बन्छ रे राजनीतिकमा लागेपछि, जब छोरो बन्छ रे राजनीतिकमा हिँडेपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सिङखुटे मान्छेको पनि भुँडी ठुलो हुन्छ रे के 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 चिज खाएपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि, मन्त्री र सांसदको भुँडी चिरेपछि। अब म 2000 मैले प्रत्येक साल जसरी 46 सालदेखि दाईले शैलेन्द्र दाईहरूले गाईजात्रा गर्दै आए, मैले पनि 22 वर्षदेखि प्रत्येक वर्ष गाईजात्रा प्रस्तुतिहरू निकालिरहेको छु। यो साल पनि OSR digital मार्फत मिसन नौटङ्की भन्ने गाईजात्रा प्रस्तुति दिएको छु, गाईजात्रा निकालेको छु। त्यही गाईजात्राको सानो अंश यहाँहरूलाई प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। हाम्रा नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर हाम्रा नेताजीहरूलाई म ज्यादै नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौँ बिघा देशको जग्गा आफ्नै बाउको वीरता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुहोस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता, मधेस प्रदेशलाई भारतमा विलय गराउनु पर्छ जय हिन्द भनेर बोल्ने पनि हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु। ताली बजाइदिनुहोस्।
टेलिकम टेरेस खरिदमा करोडौं हो र अरबौं भ्रष्टाचार गर्ने हाम्रा नेता, स्विजरल्यान्डमा अरबौं पैसा राख्ने हाम्रा नेता, सहकारीमा गरिब जनताका दुई चार पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता, लाखौं करोडौं हो र अब त हुँदाहुँदै अरबौं रुपियाँ भ्रष्टाचार गरेर भुँडी भर्ने देशको ढुकुटीमा दाई गर्ने हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँले माने नमान्नुहोस्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म चाहिँ मान्छु मान्छु, यी फटाहा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु। हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? ठुइक्क तेरीमा टोक्ने। हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चियार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु जान्छु जान्छु। हस् त, धन्यवाद। यति भन्दै ह्याप्पी गाईजात्रा। अब चाडपर्व पनि सुरुवात हुन लागेको छ। सम्पूर्ण चाडपर्वको यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवाला शिवशङ्कर रिजालको तर्फबाट कोटी कोटी नमन सहित शुभकामना दिँदै ह्याप्पी गाईजात्रा भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, thank you.
धेरै धेरै धन्यवाद छ।
अब कुरा के छ भने हाम्रो ऋषि धमलाजीले यो हामी बस्ने सोफाभन्दा अगाडि रिपोर्टर्स क्लबमा राखेको एकचोटि क्यामेराले फोकस गर्नुहोस् त, यो खाट हो कि टेबल हो? यो उतानो पारेर राखेको हो कि घोप्टाएर राखेको यो? त्यसैले जहिले पनि पाहुना आइसकेपछि यसरी उल्टो खाट राखेपछि लक्षण हुँदैन, तर हामीले लक्षणको चाहिँ नि कामना गर्नुपर्छ। आजैबाट ऋषिजी तपाईँले हामी आइसकेपछि मात्रै होइन, सारा देशका प्रबुद्ध व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रमुखहरू पनि आउने क्लब हो। यसरी उल्टो खाट राखेर चाहिँ तपाईँ नबस्नु होला, बस्नुहुन्छ पाउनुहुन्छ तपाईँ, मैले जानु भन्न खोजेको होइन। यो टेबललाई भोलिदेखि सुल्टाएर राख्नुहोस्, एकचोटि क्ल्यापिङ गरिदिनुहोस् त, यो उल्टो भएछ यार।
गाई जात्रा भएर त्यसो गरे अरे।
ए ठिकै छ, त्यसो भए को दमन रूपाखेती बोल्नुभयो हो?
हो हजुर, यो गाई जात्रामा उतानो लाउनुपर्छ कि उतानो टाङ।
ठिकै छ। अब म पनि गाउँमै जन्मिया मान्छे हो, पछिल्लो समयमा खाटै यस्तो पनि आउन सक्छ नि, थाहा छैन। धेरै धेरै धन्यवाद। अनि अर्को कुरा पनि भन्न मन लाग्यो, ऋषिजीले चित्त दुखाउने होइन, मैले भन्न पाउनुपर्छ। तपाईँले यो उफर लिएर आउनु भएको छ नि, यो उफरमा आवाज पनि क्लियर छैन। हामी उ बेला देउसी खेल्न जाँदाखेरि बरु राम्रो खालको उफर किन्थ्यौँ, यसलाई पनि तपाईँले भोलिबाटै सुधार गर्नुहोला। यो उफर पनि तपाईँको आवाज राम्रो छैन है।
यो देउबाको घरबाट ल्याएको रे कि, त्यही भएर त्यस्तो भएको।
ए देउबाजीकोबाट ल्याएको रहेछ, यो पनि ठिकै कुरा गर्नुभयो। दमनै बोले होइन त?
हो।
ए ल राम्रो। अब अर्को कुरा पनि भन्नुपर्ने छ, रिपोर्टर्स क्लबले अरूलाई बाटो देखाउने ठाउँमा आफूले हेरेको छ कि छैन? यो फ्यान छ नि, घुमिराखेको छ नि, फ्यानमा हेर्नुहोस् त धुलो कति छ। यो सबै अब भोलिदेखि सफा गर्नुहोस् तपाईँले।
यो ओली कहाँबाट ल्याएको रे?
ए त्यो पनि त्यताबाट ल्याएको है, सबै मागेर मात्रै लिएर आएको हो त ऋषिजी? मागेर मात्रै लिएर आएको त होइन जस्तो लाग्छ। उहाँ पनि सानै उमेरमा आमा स्वर्गीय भएर सङ्घर्ष गरेर आएको मान्छेले मलाई विश्वास छैन मागेर मात्र ल्याएको त होइन, यो उहाँले सङ्घर्ष गरेर किनेर ल्याउनु भएको छ। दमनजीले भन्नुभएको ठिकै होला केही केही कुरा।
हो,
अर्को कुरा पनि छ, अनि तपाईँले यो जति पनि त्यहाँ साउन्ड त्यो बक्स छ नि, त्यहाँ हेर्नुहोस् त कति ठुला ठुला ल्याएर राख्नु भएको छ, आवाज आएको छ त्यसबाट?
भन्नु न। त्यो कमेडी दरबारबाट ल्याएको रे।
ए सबै उतैतिरबाट छ है। ल ठिकै छ, खुसी लाग्यो। ऋषिजीको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो शैलेन्द्र सिमखडा र मेरा सबै साथीभाइहरूप्रति पनि म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। टेलिभिजन सोका कार्यक्रमहरू चर्चित भएका छन्, चर्चित स्टारहरू अहिले यहाँ आउनु भएको छ। अब हामी अलि अगाडिको पनि हो। धन्यवाद दिन चाहन्छु, धन्यवाद।
अब मैले यहाँ चाहिँ एकचोटि प्रचण्डलाई सम्झिन चाहन्छु। शिवशङ्कर प्रचण्डलाई है।
ओके ओके दाजु, एकदम एकदम
निश्चितै रूपमा
माइकमा
कपाल लामो भयो भने कपाल काट, निश्चितै रूपमा दारी लामो भयो भने दारी काट, तर निश्चितै रूपमा क्याफेमा बसेर हुस्की खाँदै अर्काको कुरा नकाट, क्याफेमा बसेर हुस्की खाँदै अर्काको कुरा नकाट। मलाई कहिलेकाहीँ के लाग्छ भने साथीभाइहरू कति कपाल काटे जस्तो कुरा पनि काट्छन् कि भन्ने पनि मैले सोचेको छु। त्यसैले नङ फोहोर भयो भने नङ काट, बरु कामै पाएनौ भनेदेखि बाख्रा पाल, भैँसी पाल, गोरु पाल, तिनीहरूलाई खुवाउनको लागि स्याउला काट, तर सोफामा बसेर साथीभाइको कहिले कुरा नकाट। अर्को कुरा पनि छ, बरु भान्सामा जाऊ, गोलभेडा काट, काउली काट, अनि भ्यान्टा पनि काट, त्यहाँ गाजर पनि काट, लौका त राम्रैसँग काट, फेरि लौका त काटेकै पनि होला, फर्सी काट, तर साथीभाइ बस्दा जहिले पनि उही पुरानै ढङ्ग जस्तो कुरा नकाट। धन्यवाद।
जय होस् दाजु, जय होस्।
अब हाम्रो शेरबहादुर देउबाको एक लाइन, शैलेन्द्र दाई, शेरबहादुर देउबाको।
शेर्पा दाइ,
मैले भनिसकेँ बाबा हामी सबै कुरा बुझेको छौँ खै यार। युवाहरू सब बाहिर निस्किसक्यो, देश खाली भइसकेको छ तपाईँको। स्थिति डाउन भइसक्यो, घर कुरेर बसिरहेको आमा बुवाहरू घर कुरेर बसिरहेको छ, सबै सुगर प्रेसरको रोगी छ तपाईँको। बारी बाँझो भइसकेको छ, खेत जोतेको छ तपाईँको। भारततिरबाट त सामान आयात हामीले चाहिँ आयात गरेर हामी खानु परिरहेको छ तपाईँको। यो अवस्था राष्ट्रिय सङ्कट परेको छ। हामीले भूकम्प पनि बेहोर्छ तपाईँको, कोभिड पनि बेहोर्छ तपाईँको। त्यसैले हामी सकारात्मक दृष्टिकोणले हामी अगाडि बढ्ने हो, देश हामीले बनाउने हो, युवाहरूलाई नेपालमै रोक्ने हो, युवा देश रहने हो। हामीले पनि गाईजात्राबाट पाउने हो तपाईँको भनेदेखिलाई। युवा नै देशमा हामीले कहाँबाट गाईजात्रा कहाँबाट खिच तपाईँको। धन्यवाद, जय नेपाल, thank you.
त्यसैले हाम्रो ऋषि धमला धादिङमा जन्मेर यसरी चाहिँ नि एउटा 13 वर्षको उमेरमा काठमाडौँ आएको, 13 कि कतिमा आएको, 13मा हो रहेछ। अनि उहाँ चाहिँ कता घाँस काट्न जानुहुँदा आमा स्वर्गीय भएको खबर आएपछि रुँदै रुँदै घर गएर जुन आज एउटा इतिहास रचेको छ, त्यो इतिहास चाहिँ ऋषि धमलाको मात्र इतिहास होइन साथीभाइहरू, त्यो इतिहास हामी सबैको इतिहास हो। मैले त देशका प्रधानमन्त्रीहरूलाई राखेर पनि त्यो कुरा भनेको छु कुनै बेला, उहाँ नै साक्षी हुनुहुन्छ। हामी ज्यामरुङको, धादिङको, देशको ऋषि धमलाको उन्नति र प्रगति हेर्न चाहन्छौँ। ऋषि धमलाको प्रगति हुनु भनेको देशको प्रगति हो। त्यसैले अब आउने आसन्न 2084 सालको इलेक्सनमा हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, देशको ऋषि धमला कहिल्यै कसैलाई गर्दैनन् हमला, हेर्दा सन्त जस्तो देखिन्छन् हाम्रा ऋषि धमला। यति भन्दै हामीले 2084मा सांसदको रूपमा अब हेर्ने हाम्रै ऋषि धमला, अब हेर्ने हाम्रै ऋषि धमला। धन्यवाद।
सम्पूर्ण पत्रकार साथीहरूलाई ह्याप्पी गाईजात्रा, नमस्कार सबै। जो जहाँबाट जसरी खिचिरहनु भएको छ र जुन क्यामेराबाट हाम्रो अनुहार खिचेर संसारभरि बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई तपाईँले त्यो प्रवाह गरिदिनु भएको छ, उहाँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीलाई पनि ह्याप्पी गाईजात्रा। र नेपाली हुन हामी जानौँ, नेताहरू जस्तो होइन, हामी नेपाली हुन सिकौँ सबै। त्यो भए देश बच्छ, होइन भने दलालहरूले हाम्रो देश बेच्न सक्छन्। अब यहाँ मैले नाम लिँदाखेरि हाम्रो छोरी सन्तोष भाइ, यसै गरी हाम्रो श्रीकृष्ण दाई, यसै गरी अग्रज दाजु, किन नाम नलिने तपाईँले भनेर मान्ने हो होइन?
नाम नलिखेर बोले हुन्छ आज।
अनि शैलेन्द्र सिमखडा अग्रज दाजु, हिमेश भाइ, हाम्रो सुबोध गौतम, यसै गरी सबैसँग मिल्ने असाध्यै मायालु स्वभावका शिवशङ्कर रिजाल जोगेन्द्र भाइ धेरै वर्षदेखि गाईयात्रा गरेर आइरहनु भएको छ र उहाँहरूले अहिले चाहिँ नि पछिल्लो समय सांस्कृतिक संस्थानमा गरिरहनु भएको छ। शैलेन्द्र दाई ग्रुपले एकाडेमीमा गरिरहनु भएको छ। तपाईँहरू सबैजना गएर अवलोकन गर्न सक्नुहुन्छ। उहाँहरू सबैको गाईयात्राको लागि ह्याप्पी गाईयात्रा भन्न चाहन्छु। यता मेरै हाइटका दिनेश काफ्ले पनि हुनुहुन्छ, बादशाह सुबोध गौतम र दिनेश काफ्ले क्यारिकेचरका बादशाह। त्यही भएर मैले आज यहाँ क्यारिकेचर कुनै पनि गरिनँ।
हाम्रो वरिष्ठ हाम्रो कलाकार श्रीकृष्ण सिमखडा पनि क्यारिकेचरमा एकदम बादशाह।
हिमेश।
हिमेशको नाम लेखिसकेँ त, उसको नाम लिएन भने त कुट्छ अहिले। अनुहार हेर्नु न, तामिलनाडु हिरो जस्तै छ, तामिलनाडु। अनि सबै जनताका प्रिय, असाध्यै मायाको अब अपार खानी होइन, ठुलो नाके, संसारकै ठुलो नाक भनेर चिनिन्छ भने ऋषि धमलालाई चिनिन्छ। संसारकै के नाप्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला होइन, भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्नुपर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे फेरि। ऊ अर्को आयो फेरि प्रभात, बाबा बाबा मुसुक्क हानी जिम यत्रो बन्यो नि, हास्य कलाकारमा चाइनिज हिरो प्रभात लामा भन्दै यो अब हाम्रो ऋषि धमलाको विषयमा धेरै बोल्नु भनेको उहाँको नाकले मलाई हान्नु जस्तै हो होइन। उहाँ असाध्यै जनप्रिय, कहिले पूर्व उहाँले हान्ने नै नाकले हो, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, सबै जनतालाई सेवा गर्नुहुन्छ, जनताको आवाज उठाइदिनुहुन्छ। ऋषि धमलाको लागि एकताल जोरदार ताली दिउँ हजुर। गीत त उहाँको गीत त दुर्गेश थापाभन्दा राम्रो गाउनुहुन्छ होइन। त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त होइन। मैले एउटा यो सानो एउटा ल्याएको छु, लिएर ल्याएको छु, यो फेरि लाउने भयो। तपाईँहरूले मिल्छ भने यसो सुनिदिनु होला, ताली पड्काइदिनु होला, नभए त्यो पनि मलाई मतलब छैन। हो, आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा, हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषयमा, रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तपिचो गराउने, यस्तो र्याले सिँगाने देउबालाई पनि सबै मिलेर बाँधौँ। अब आयो रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मने रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्, आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँको हो, आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
तर तपाईँ गाउनुपर्छ। गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, तपाईँ क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको।
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
ल गर्नुहोस् ल क्यारिकेचर,
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न त गीत।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन,
आज गीत गाउनु पालो तपाईँको।
तपाईँले गाउनुपर्छ गीत।
होइन तपाईँले।
होइन, यति भयो। Thank you.